कोरियन भाषा परीक्षा पास गरेपछि विभिन्न प्रक्रियाका चरण हुँदै सीसीभीआई जारी भएपछि कोरिया जाने लगभग निश्चित जस्तै मानिन्छ। त्यसपछिको प्रक्रिया भनेको उडान तालिका सार्वजनिक हुनेतर्फ जान्छ। तर पछिल्लो समय सीसीभीआई अर्थात् कोरियाको भिसाको एउटा किसिमको पक्का पक्की जस्तो भएको अवस्थामा क्यान्सिल हुने अर्थात् रद्द हुने संख्या बढ्दै गएको छ। नोभेम्बर 21, 2024मा सीसीभीआई जारी भएका एकजनाले बाँकी प्रक्रिया कहिले होला भनेर कुरिरहेका बेला 2025 फेब्रुअरी 14 तारिकमा आफ्नो EPS आइडीमा प्रक्रिया रद्द भएको जानकारी आउँछ, जसमा कारण लेखिएको हुन्छ इन्ट्री डिले अर्थात् कोरिया प्रवेश गर्न ढिलाइ। परीक्षार्थीले सम्पूर्ण प्रक्रिया पूरा गरे पनि कसको र के कारण प्रवेशमा ढिलाइ भएको यसको जवाफ कसैसँग छैन। अझै डरलाग्दो कुरा त के छ भने यसरी डिले हुनेहरूको संख्या ठूलो छ। त्यसमाथि प्रवेश ढिलाइ भएर प्रक्रिया रद्द भएकाहरूलाई एक वर्षसम्म कालो सूचीमा राख्ने एचआरडीले जनाएको छ। आफ्नो कुनै गल्ती नै नहुँदा पनि यो सजाय किन? परीक्षार्थी आफै कुनै पनि प्रक्रिया गर्न सक्दैनन्। एचआरडी कोरियाको समन्वयमा EPS नेपालले गरिदिएका प्रक्रियामा परीक्षार्थीले केवल फारम भर्ने र बुझाउने काम मात्रै गर्ने हो। यदि साँच्चीकै प्रवेशमा ढिलाइ भएको हो भने पनि जिम्मेवारी बोकेको निकाय अर्थात् EPS Nepal दोषी हुनुपर्ने हो। यही ठम्माइका आधारमा रद्द भएका परीक्षार्थी EPS शाखामा जवाफ खोज्दै हरेक दिन जसो धाइरहेका छन्। तर पनि चित्त बुझ्दो र उपयुक्त जवाफ भने अहिलेसम्म कसैले पनि पाएका छैनन्। कोरियाको सपना बोकेर ठूलो सङ्घर्षपछि प्राप्त गरेको सफलताको अन्तिम घडीमा परेको यो वज्रपात असह्य छ। त्यसैमाथि बिना गल्तीको सजायले झन्डै पिरोलेको छ। नेपालमा जवाफ माग्दा कतै पनि जवाफ नपाएपछि नेपालबाट केही पीडित र केही भाषा प्रशिक्षकहरूले हामीलाई सम्पर्क गरी कोरियामा पनि बुझिदिन गर्नुभएको आग्रहलाई स्वीकार गर्दै कोरियामा रहेका मजदुरहरूको साझा संस्था मजदुर ट्रेड युनियन अर्थात् एमटियुका अध्यक्ष उदय राईज्यूसँगबाट केही जवाब पाउँछौ कि भन्ने आशाले उहाँसँग केही कुराकानी गरेका छौँ।
अहिले भाषा परीक्षा जसले दिएर पास भएको छ उहाँहरूको अब रोस्टरमा 2 वर्ष हुने त अब सबैले थाहा छ होइन। त्यो रोस्टरमा भएर अब नचढ्नु, रोस्टरमा भएकोलाई यहाँ छनौट नगर्नु त अब यहाँ चाहिँ माग कम भएर पनि हो होइन, माग कम भएर त्यस्तो भयो। अब एकजनालाई एकजना चाहिएमा 3जना पठाउने नियम छ। त्यो भएको हुनाले एकजना छानेमा 3जना त दुईजना त त्यहाँ छनौट नहुने भयो, रहने नै भयो। त्यो कारणले नआउने एउटा छुट्टै छ। अनि अर्को चाहिँ अब जसको उडानहरू तयारी सिसिबिआई आइसकेको छ, उडानहरू हुन मात्रै बाँकी छ।
सिसिबी आइसकेर हजुर
यसमा चाहिँ हामीले यो गत 26 तारिक सम्बन्धित श्रम मन्त्रालयको प्रवासी श्रमिक विभागको अधिकारीहरूसँग हामीले कुरा गऱ्यौँ। कुरा गरेर योभन्दा पहिले पनि हामीले यो लिखित पत्र प्रश्नहरू गरेर यो समस्या छ समाधान गर्नु भनेर हामीले कुरा राखेका छौँ। त्यसको पनि जवाफ हामीसँग आइसकेको छ र त्यहाँ पनि कुरा गर्दा चाहिँ यो सिसिबिआई सबै आइसकेर उड्नलाई तयार भएकोहरूको पठाउने जिम्मा चाहिँ नेपालको EPS सेन्टरको हो होइन, नेपाल सरकारको हो। त्यो भएको हुनाले यसमा हामीले कुनै केही पनि गर्न सकिँदैन र जिम्मा उनीहरूको, उनीहरूले चाहिँ पठाउने हो। र अहिले चाहिँ अब कोरियन एयरबाट नल्याउने अनि त्यहाँदेखि अरू साधारण अरू एयरलाइन्सबाट ल्याउने भनेर उहाँहरूले अब त्यो सिटहरू नपाउनु भयो, टिकट नपाउनु भएको होला, यस्तो हुनसक्छ। र हाम्रो जिम्मा होइन, र उहाँहरूको जिम्मा हो। र उहाँहरूलाई नै तपाईँले भन्नुहोस् र हामी यो तपाईँले पनि एकचोटि यस्तो अवस्था छ भनिदिनुहोस् भन्दा हुन्छ, हामीले पनि भनिदिन्छौँ भनेर चाहिँ भनिरहेको अवस्था छ।
जस कोरियाबाट चाहिँ नेपालकै गल्तीले गर्दाखेरि अथवा नेपालबाट नै इपिएसले प्रक्रिया नगरेको अथवा विभिन्न समस्याले गर्दाखेरि भएको भन्ने जवाब पाउनु।
सबै तयारी भइसकेकोहरूको चाहिँ, तयारी भइसकेकोहरूको अरूको हकमा त अब छनौट नभएको पनि अब त्यो त नियमअनुसार नै तिनजना पठाउने, एकजना छान्नु भएको हुनाले त त्यो छनौटमा नपरेर हो। तर अरूमा चाहिँ सबै नेपालको फ्लाइटको कुरामा चाहिँ नेपाल EPS सेन्टरकै चाहिँ जिम्मा हो, उताबाट ल्याउने भनेर चाहिँ भनिरहेको
हजुर, जस्तो त्यसमा फेरि जसको सिसिबिआई क्यान्सल भएको छ नि उनीहरूलाई चाहिँ रोस्टरमा चढ्नलाई एक वर्ष प्रतिबन्ध गर्ने भन्ने खालको समाचार पनि सुनिएको छ, एचआरडीले प्रतिबन्ध गर्ने भन्ने, त्यो चाहिँ कतिको सत्य?
त्यो हो। त्यो चाहिँ अहिलेसम्म चाहिँ श्रमिकको कारणले क्या जो आउनुहुन्छ उहाँहरूले चाहिँ त्यो फ्लाइटको दिन चाहिँ केही पऱ्यो होइन, आफ्नो इमर्जेन्सी परेर आउनु सक्नु भएन, हाम्रो चाहिँ यातायातको कारणले हरेक कारणले उसको व्यक्तिगत कारणले चाहिँ त्यो उहाँ कोरिया आउनु सक्नु भएन भने त्यो श्रमिक चाहिँ त्यो त्यस्तोलाई चाहिँ अहिलेसम्म एक वर्ष ब्यान्ड गर्दै आएको। तर अहिले चाहिँ यो फ्लाइट नभएर चाहिँ उडान नभएर पनि अहिले नआउने क्रम छ। यसमा चाहिँ अब श्रमिकको त कुनै जिम्मेवारी भएन र यस्तोलाई पनि अब एक वर्ष राख्ने भन्ने कुरो छ। र यो बारेमा हामीले कुरा राख्यौँ। कुरा राख्दा चाहिँ यस्तोलाई चाहिँ अब हामीले चाहिँ यो ब्ल्याकलिस्टमा भनौँ भने एक वर्ष रोक्का नगर्ने भन्ने कुरो माग हामीले राखेका छौँ र उहाँहरूले पनि हामीले चाहिँ त्यसको लागि नियम बनाउँदैछौँ र यसको बारेमा हामी चाहिँ गम्भीर भएर सोचिरहेका छौँ भन्ने जवाब आएको छ र यो उहाँहरू आशा गरौँ यो चाहिँ उहाँहरूले को चाहिँ तुरुन्तै रोस्टरमा रहने सम्भावना चाहिँ धेरै छ।
हजुर, कतिपयको त रोस्टरको अवधि सकिसक्न लागेको छ, त्यो बेलामा सिसिबिआई आएर अब फ्लाइट आउँछ भन्ने बेलामा अब रोस्टरमाबाटै नाम उड्ने बेला भइसक्यो, त्यस्तो अवस्था पनि छ।
त्यसमा पनि हामीले त्यो पीडितहरू हो, यो चाहिँ फ्लाइटको कारणले चाहिँ यस्तो भएको हुनाले उहाँहरूसँग कुनै जिम्मा छैन, यसको पनि बढाउनुपर्छ भन्ने हामी माग चाहिँ राखेका छौँ। तर रोस्टरको 2 वर्ष भएको हुनाले उनीहरूले चाहिँ यसलाई कसरी लिन्छ र हाम्रो एमटीको तर्फबाट राख्ने मागहरू चाहिँ राखेका छौँ र यसो गरिदिनु पर्यो, उहाँहरू चाहिँ यसरी पीडित भएको भनेर चाहिँ कुरा चाहिँ राखिएको
सिसिबिआई क्यान्सल भएकाहरू ब्ल्याक लिस्टमा नपरिकन उहाँहरू फेरि आउन पाउने सम्भावना चाहिँ रहने भयो।
त्यो मागहरू राखेका छौँ। त्यो चाहिँ कस्तो भने 2 वर्षभित्र हुनेहरूको 2 वर्ष कटिसकेपछि त फेरि परीक्षा दिनुपर्ने प्रावधानहरू छ होइन, त्यसलाई पनि अब यस्तो पीडित भएको हुनाले केही गरिदिनुहोस् चाहिँ भनेको छौँ।
फ्लाइटको कारणले।
तर त्यो भन्दा बाँकी भएकोहरू जो सिसिबिआई क्यान्सल भएको छ उडानको कारणले तिनीहरूलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ राखिदिनुपर्छ भनेको छ र उनीहरूले पनि सकारात्मक जवाब चाहिँ दिएको अवस्था छ।
हामीलाई चाहिने सबै सामान हामी ग्लोबल फुड मार्ट सुवनबाट नै लिन्छौँ। तपाईँ नि?
कोरियामा सम्पूर्ण नेपाली खाद्य सामग्री पाइने mart global food mart Suwon. Loan सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।